नमस्कार साथीहरू, लाभांश घोषणा अपडेट 2081 मा स्वागत छ र आज लिएर आएको छु एउटा रेकर्ड ब्रेकिङ लाभांश घोषणाको एनालिसिस। युनिलिभर नेपालको हालसम्मकै उच्च दरमा लाभांश घोषणा भएको छ। यसको हिस्ट्री अनि यसको अहिलेको घोषणा भएको जुन 1714 को हिसाब किताब गर्ने तरिका, यिल्ड अनि अहिलेको बाइङ सेलिङ अपर्च्युनिटीबारे एकचोटि टेक्निकल पनि हेर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा जनरल अपडेट लिउँ। युनिलिभर नेपाल लिमिटेडले गत वर्षको नाफाबाट सेयर धनीलाई करसहित प्रति किता 1714 रुपियाँ नगद लाभांश घोषणा गरेको छ। यसको अर्थ के हो भन्दाखेरि तपाईसँग युनिलिभरको यदि एक किता छ भने तपाईँले 1714 रुपियाँ चाहिँ प्राप्त गर्दै हुनुहुन्छ। यो कम्पनीले वितरण गरेको हालसम्मकै सबैभन्दा धेरै लाभांश हो। कम्पनीको बुधबार असोज 9 गते बसेको सञ्चालक समितिको बैठकले सेयर धनीलाई 80-81बाट उक्त लाभांश घोषणा गरेको छ र असोज 28 गतेदेखि कार्तिक 12 गतेसम्म बुक क्लोज गर्ने पनि भएको छ। तसर्थ असोज 27 गतेसम्म कायम रहने सेयर धनीले मात्र सभामा सहभागी हुन र लाभांश हात पार्न सक्नेछन्। आर्थिक वर्ष 2079-80 मा यसले करसहित प्रति किता 1580 रुपियाँ नगद लाभांश वितरण गरेको थियो। अब युनिलिभर नेपाल भनेको चाहिँ अब यहाँहरूलाई थाहा छँदैछ, नेप्सेको लिस्टिङ भएको कम्पनीमध्ये सबैभन्दा उच्चतम लाभांश घोषणा गर्ने कम्पनी पनि हो। युएनएल पेडअप क्यापिटलको हिसाबमा सानो कम्पनी देखिए तापनि यसको लाभांश इतिहास निकै नै राम्रो छ। यो पटक 1700%, 1500% पोहोर, त्योभन्दा अगाडि 1200, 600 होइन, यति राम्रो लाभांश लामो समयदेखि लगानीकर्तालाई खुसी बनाउँदै आएको कम्पनी हो। तर यसको कैफियत यहाँ छ। फेरि कैफियत भन्नाले हामीले पोइन्ट गर्नुपर्ने कुरा चाहिँ यसको यिल्डमा हो। समग्र नेप्सेको डिभिडेन्ड यिल्ड 1.87 मात्रै छ, यसको 3.3 छ। एक किताको 50,000 तिर्दा पनि नेप्सेभन्दा करिब करिब डबलै छ भनौँ न। भनेपछि लाभांशमा लगानीकर्ता खुसी हुने स्थिति अझै देख्न सकिन्छ। हामीले यसको प्राइस यदि हेऱ्यौँ भने अब आज 1.82ले बजार बढेको छ, समग्र बजार पनि बढेको छ। सबै कुरालाई प्राइसले डिस्काउन्ट गर्छ भनेको कुरा पनि तपाईँले यहाँ बुझ्नुपर्ने हुन्छ। युनिलिभर यो बियरिसमै पनि चम्किया कम्पनी हो होइन, खास बियरिस पनि यसलाई लागेन, त्यो 44,000बाट समथिङ 38,000सम्म झऱ्यो र यसले चाहिँ अब 2024को अप्रिलबाट फेरि आफ्नो यात्रा रिज्युम गर्यो। 2023को हेर्न सक्नुहुन्छ जनवरीतिर मार्केट चरम बियरिसमा थियो, यो पनि बियरिसमै थियो, तर ठाडो बियरिसमा आएन यो है। त्यसपछि 2023को जनवरीबाट बढ्न थालेको बजार अझै पनि हो, वृद्धि त एकदम सफ्ट भएको छ, तर पनि 56,000सम्म पुगेको कम्पनी हो। यही लाभांशकै कारणले गर्दा चाहिँ त्यस्तो बढ्छ भनेर तपाईँहरूले त्यस्तो धेरै चाहिँ एक्सपेक्टेसन लिनु हुँदैन, किनकि मार्केट डिस्काउन्ट एभ्रिथिङ। मार्केटले यही राम्रो लाभांश दिन्छ, युनिलिभरले राम्रो लाभांश दिन्छ भन्नु भनेको एउटा प्रश्नपत्र आउट हुनु जस्तै हो। सबैलाई थाहा छ यो यसले राम्रो दिन्छ भन्ने कुरा। त्यही भएर प्राइस चाहिँ राम्रो छ भन्दैमा जुनसुकै प्राइसमा किन्दा चाहिँ डिभिडेन्ड यिल्ड फरक हुन्छ। कम्पनीले 1700 रुपियाँ सबैलाई समान दिया हो, तर तपाईँको लागि यो 1700% नहुन नै सक्छ। जस्तै 50,000मा किन्नुभयो भने 3.3 भयो, प्रमोटरको अथवा आइपिओमा पर्या भए 1700 नै भयो, कसैले 17,000मा किन्या भए अब 9-10% होला होइन, त्यो अनुसार चाहिँ फरक हुन्छ। अब टेक्निकल्ली पनि अब डिभिडेन्डलाई चाहिँ अब यहाँ ग्याप सहित ओपन गरेको छ होइन, केही स्वागतै गरेको छ। अहिलेको लागि केही यसको प्राइस एडजस्ट हुँदैन होइन। क्यापिटल गेनकै हिसाबले पनि अघिल्लो हाई चाहिँ 5500 भएको हुनाले कहीँ न कहीँ यो अघिल्लो रेसिस्टेन्सहरू छ नि, अब बजारले साथ दियो भने चाहिँ इभन अहिलेको बाइङमा पनि केही न केही त्यो लाभांश 3.3 जुन सेटिस्फाइङ छ लिन्छु भने बोथ क्यापिटल र क्यासको चाहिँ चान्सेस चाहिँ देखिन्छ। अहिले अब मार्केट झरेको बेला पनि भएर होला त्यो 56,000बाट तल आएको छ। 50,000 पनि महँगो हो, तथापि अब युनिलिभरको फन्डामेन्टल क्वालिटी त यहाँले देखिहाल्नुहुन्छ होइन, अब एउटा एक्स्ट्रा नै छ कि। तर सचेत हुनुपर्ने कुरा डिभिडेन्ड भनेको घोषणा भएपछि किनौला भनेर यस्तो राम्रो कम्पनीहरू राख्ने नै होइन। खास चरम बियरिसमा या यसको पिईले साथ दिएको बेलामा हामीले लिनुपर्ने हुन्छ।
अब अहिले पिई त अब यो कहिले 14, 15, 16, 17सम्म पनि आएको थियो, अहिले त 23को रेन्जमा छ। ख्याल गर्नुहोला, किनकि डिभिडेन्डकै एङ्गलबाट जहाँ पनि इन्ट्री गर्दा पनि सचेत हुनुपर्ने स्थिति हुन्छ। मैले यही भने, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।